मेरो युट्युब च्यानल हेर्नुहुने आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ गुरु पूर्णिमा साथै झामलिङ चिसाङ भएको कारणले गर्दाखेरि हजुरहरूलाई धेरै धेरै शुभकामना। हजुरहरूले गुरु पूर्णिमा साथै झामलिङ चिसाङ राम्रोसँगले मनाउनु होला। झामलिङ चिसाङ भनेको विश्व शुद्धिकरण दिवस। यसलाई चाहिँ हामीले साङ बालेर चाहिँ साङको पूजा गर्ने हो। विशेष गरेर चाहिँ उहिले टिबेटदेखि नै के चलन रहेछ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ सबैजना मिलेर चाहिँ डाँडा डाँडातिर गएर चाहिँ साङ बालेर साङको पूजा गर्ने एउटा प्रचलन थिएछ। अहिलेसम्म पनि त्यही छ। आजको दिनमा हेर्ने हो भने सबैजना त्यसरी अब संस्था संस्थाहरू गुम्बा गुम्बा मिलेर चाहिँ बाहिरतिर गएर चाहिँ त्यसरी डाँडातिर गएर चाहिँ साङहरू गरेर चाहिँ फर्किन्छ। हामीले त्यो कुरा सम्भव भएन भने पनि आफ्नो घरमा पनि साङ धेरै लगाएर चाहिँ अघि माथिदेखि तलसम्म घुमाएर त्यस्तो गर्नु सक्छौँ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई छोटोमा जानकारी दिएँ। यो के अरे आज परेको थियो, त्यसैले गर्दाखेरि आज मैले तपाईँहरूलाई बताएँ। यो भिडियो पनि मैले आजै बनाउँदैछु, बिहानै बनाउँदैछु। बिहान बनाएर एकछिनमै म अब एडिटहरू गरेर पोस्ट गरिहाल्छु। र यो भिडियो चाहिँ विषय चाहिँ आइतबार र सोमबारको विषय हो। हामीले भिडियोलाई सुरु गरिहालौँ। यो भिडियोमा चाहिँ मैले दुई दिनको योगफल बताउँदैछु है। आइतबार असार 29 गते, जुलाई 13 तारिक, छेपा चोब्गे, छेपा भनेको टिबेटन महिनाको गते भनेको अघि 18 गते परेछ। तिथि चाहिँ तृतीय। यो दिनको खाम र वर्गा चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ माटो खाम पर्यो। यो दिनको वर्गा चाहिँ अनि भेडा वर्गा पर्यो दिनको है त। अब यसरी हेर्नु पर्यो नि, तपाईँको नानीहरू जन्मिन्छ, छोराछोरी जन्मिन्छ, कुन चाहिँ बारमा जन्मियो हामीले त्यो हेर्छौँ र त्यो बारमा चाहिँ त्यो गतेमा चाहिँ कुन चाहिँ वर्गा परेको थियो त, त्यो दिनको पनि वर्गा हेर्नुपर्छ हामीले र हामीले महिनाको पनि वर्गा हेर्नु पर्यो अनि वर्षको पनि वर्गा हेर्नु पर्यो। त्यो गरेर त्यो पुरै हेर्नुभयो भने चाहिँ पछि गएर तपाईँहरूको अब त्यो के अरे छोराछोरीको चाहिँ के हो कसो हो सबै निकाल्नुको लागि सजिलो हुन्छ है। भविष्यवाणीहरू निकाल्नुको लागि सजिलो भयो नि त। हो, त्यसैले गर्दाखेरि यो कुराहरू तपाईँहरूले याद राख्नुपर्छ। र यो दिनमा योग चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि योग चाहिँ साम्य, माटो आगो, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन। यो योग चाहिँ अनि दुःख पाउने योग हो, दुःख उत्पन्न योग भनिसक्यो नि त कि। अनि हामीले जे गरे तापनि दुःख मात्रै हुने, शत्रुसँग एकदमै सङ्घात भएर जाने, अघि विवादहरूमा फस्ने, त्यस्तोहरू चाहिँ हुने रहेछ। राम्रो चाहिँ छैन यो योग चाहिँ है, राम्रो योग होइन। र यो दिनमा अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि धुर भनेर परेको छ, अर्थात् मृतकको दाह संस्कार गर्नु नआउने दिन, मृतकको लास निकाल्नु नआउने दिन परेको छ यो दिनमा चाहिँ। अनि अब फेरि भनिदिइहालौँ न है, मुखमा अब आइ पनि हाल्छ, हजुरहरूले पनि बिर्सिनु हुँदा होला। यो जुन चाहिँ धुर परेको बेलामा चाहिँ मृतकको दाह संस्कार गर्नुपर्ने इम्पोर्टेन्ट परिहाल्यो भने चाहिँ धोमङभित्रको पाठहरू निकालेर पढ्नुपर्ने हुन्छ। धोमङभित्र चाहिँ धेरै पाठहरू आउँछ, त्यहाँबाट चाहिँ हामीले निकालेर, जस्तै अब झ्याम्बल छिन्जे भन्ने पाठ छ, सुरुमै छ त्यो पाठ, त्योहरू भयो। अनि टासी के अरे चेक्पा भनेर छ त्यो पाठ, मङ्गलको पाठहरू छ, छोक्जु मुन्सलहरू छ, नम्सा नङ्गीहरू छ, त्योहरू निकालेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ कि। त्यो पढेर बल्ल हामीले चाहिँ दाह संस्कार गर्नुपर्ने हुन्छ, नत्र भए हामीले सकेसम्म चाहिँ नगरेको राम्रो हो। अर्को चाहिँ यो दिनमा अग्निदेव चलेको रहेछ अघि, अग्नि पूजाहरू गर्नुको लागि चाहिँ अग्निदेव चलेको हुनुपर्छ। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ फेरि। किन भन्दाखेरि टिबेटन महिनाको छेपा चोब्गे 18 गते पऱ्यो नि त। यो टिबेटन महिनाको 18 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि नोर टेर अरे धन दिन्छ भनेर भन्दैछ, धन सम्पत्ति हामीलाई दिन्छ अरे यो दिनमा कपाल काट्यो हो भने चाहिँ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो भयो। अब यो चाहिँ भयो एक दिनको योगफल। अब मैले दोस्रो दिनको पनि बताउनु पर्दाखेरि दोस्रो दिनको योग के कस्तो परेको रहेछ र यो दिनमा अर्को के के परेको छ त्यो मैले तपाईँहरूलाई बताउँछु। सोमबार असार 30 गते, जुलाई 14 तारिक छेपा अनि चुगु अर्थात् टिबेटन महिनाको 19 गते, 19 गते याद गर्नुहोस् है त। तिथि चतुर्थी। यो दिनको खाम र वर्गा चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ फलाम खाम पर्यो, वर्गा चाहिँ अनि बाँदर वर्गा पर्यो। यो दिनमा जन्मेको नानीहरूको चाहिँ यही दिनको खाम र वर्ग हेर्दाखेरि दिनको खाम चाहिँ फलाम खाम पर्यो, दिनको वर्ग हेर्दाखेरि चाहिँ अनि के अरे यो बाँदर वर्ग पर्यो। यसरी चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब योग चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि योग चाहिँ एकदम राम्रो योग परेको छ। छु नि जल जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। यो अमृत योग परेको बेलामा चाहिँ छेतोफेल आयु बलहरू वृद्धि हुन्छ भनेर भन्दैछ। हाम्रो आयु बलहरू वृद्धि हुने रहेछ। र यस्तो आयुतिर चाहिँ बाधाहरू छ भने चाहिँ हामीले आयुको पूजाहरू गर्न सक्नुपर्छ। छेदोहरू भन्छ कि छेदो भन्ने पूजा अब त्यो दमङभित्र भएको पाठहरू छ, त्यो पाठहरू हामीले पढ्न सक्नुपर्छ। र यस्तो बेलामा चाहिँ छेतरहरू गर्नुपर्छ आयुमा बाधा छ भने चाहिँ अघि। र आयु सम्बन्धित पूजाहरू अरू अरू पूजाहरू पनि छ है, छेछोक भनेर पूजाहरू छ, त्योहरू गर्न सक्नुभयो भने एकदम राम्रो। आयुमा चाहिँ बाधा छ भने चाहिँ अनि यस्तो बेलामा चाहिँ हामीले पूजा चाहिँ गरी पठायो भने आयु सम्बन्धित पूजाहरू गरे भने चाहिँ एकदम राम्रो हुने रहेछ। र साधनाहरू, ध्यान साधनाहरू गर्नुको लागि पनि एकदम राम्रो। जस्तै हामी कतै गएर अब छाम बस्नु जान्छु भनेर भन्छौँ हामीले अघि, छामहरू बस्नु जानुको लागि पनि हामीले ठेजेर हेर्नु पऱ्यो नि, योग हेर्नु पऱ्यो राम्रो छ कि छैन, राम्रो योगमा गएर बस्नुपर्छ हामीले, त्यो पनि राम्रो रहेछ। र इष्टमित्रहरू भेटघाट गर्ने, कुराकानी गर्ने, पिकनिकहरू खाने अघि, त्यसरी अब भोज भतेराहरू खाने राम्रो छ। नराम्रो छेवारहरू गर्ने अघि, छेवारहरू पनि गर्नु मिल्यो, राम्रो छ। तर अब कालो महिना भएको कारणले गर्दाखेरि अब नगरेको राम्रो भन्ने मात्रै हो है। राम्रो छ, व्यापार व्यवसायहरू सुरु गर्नुको लागि पनि राम्रो छ। र अर्को चाहिँ अब टिबेटन महिनाको 19 गते भएको कारणले गर्दाखेरि चाहिँ महाकालको तिथि पनि पर्यो। महाकालको पूजाहरू चाहिँ हामीले चाहिँ गरिरहनु पर्ने रहेछ, बेला बेलामा हामीले गरिरहनुपर्छ। किन भन्दाखेरि हामीलाई झट्टै केही कामहरू पुरा गर्नु छ भने चाहिँ महाकालको पूजाहरू गर्नुपर्ने हुन्छ। हामीलाई त्यस्तो अब ठुलो ठुलो बाधाहरू आइरहेको छ भने पनि हामीलाई एकदमै त्यस्तो अब घरमा कोही बेला अब मन मिटावहरू भएर चाहिँ त्यस्तरी अब घरमा पनि अशान्तिहरू भइरहेको बेलामा महाकालको पूजाहरू गर्नुपर्छ हामीले। र अर्को चाहिँ उल्लाक भनेर परेको रहेछ है, उल्लाक परेको छ, अशुभ दिन परेको छ। अब यो दिनमा चाहिँ हामीले धन सम्पत्ति चाहिँ कसैलाई पनि दिनु हुँदैन। आफ्नो पैसा रुपियाँहरू, धन भन्ने बित्तिकै पैसा रुपियाँलाई आएन नि त, अरू चिज पनि आएन त अघि, कसैलाई पनि दिनु भएन। अर्को चाहिँ शीत भनेर परेको रहेछ, अर्थात् अनि घेवा तथा मृतकको लागि चाहिँ हामीले भोज भतेराहरू गर्छौँ नि मृतकको नाममा चाहिँ, त्योहरू गर्नु हुँदैन भनेको। यो शीत परेको बेलामा चाहिँ घेवा सम्बन्धित जति पनि छ त्योहरू गर्नु भएन है। अब गुवा मलामहरूदेखि लिएर मानी मलामहरूदेखि लिएर त्योहरू गर्नु भएन। यो चाहिँ के अरे यो ज्योतिषले बताएको कुरा हो। यो चाहिँ अब गर्नु त गरिरहेको हुन्छ नि अघि, तर सकेसम्म नगरेको राम्रो। लुथेप परेको छ, फेरि नागको तिथि परेको छ यो दिनमा। झन् झनै 5 दिन अगाडि चाहिँ मैले तपाईँहरूलाई खबर दिँदैछु नागको तिथि परेको छ है भनेर। योग पनि राम्रो छ, नागको तिथि परेको रहेछ, नागको पूजाहरू गर्नु हामीले सक्छौँ। बारेर बस्नुपर्ने हुन्छ फेरि, नबारिकन चाहिँ एकदमै नगर्नु होला, बार्नुहोस्, लसुनहरू बार्नुहोस्, मासु मांस बार्नुहोस्, मद मदिराहरू हामीले बार्नुहोस्। नागको पूजा गर्नुहुन्छ भने चाहिँ बार्नुपर्छ है त। र पञ्चक सुरु भयो है, सोमबारदेखि शुक्रबारसम्म 5 दिनसम्म चाहिँ पञ्चक परेको छ है त। पञ्चकको बेलामा के के गर्नुहुन्छ हुँदैन भन्ने कुरा त मैले अस्ति पहिलाको भिडियोमा बताइदिएको छु, हजुरले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 19 गते पऱ्यो नि त, यो दिनमा कपाल काट्यो भने चाहिँ साङदाङ ढोक असल व्यक्तिहरूसँग चाहिँ हामी सङ्गत हुनु पुग्छ अरे, सङ्गत गरी पठाउँछौँ अरे। असल व्यक्तिले पनि हामीसँग सङ्गत गर्ने रहेछ। असल व्यक्ति भनेको के हो त? एकदम राम्रो व्यक्ति हो कि एकदमै शील स्वभाव भएको व्यक्ति, उनीहरूसँग हामी सङ्गत गरी पठायो भने चाहिँ हामी पनि त्यस्तै हुने भयो नि त। जस्तै उदाहरण दिउँ न, हामी झिँगासँग चाहिँ सङ्गत गरी पठायौँ भने झिँगाले हामीलाई फोहोर मैलातिर लाने भयो। हामीले चाहिँ मौरीसँग सङ्गत गरी पठायो भने हामीलाई मौरीले कहाँ लाने भयो भन्दाखेरि फुलको बगैँचातिर रस खानुको लागि लाने भयो नि त। हो त्यस्तै हामीले पनि असल व्यक्तिहरूसँग चाहिँ सङ्गत गरी पठायो भने चाहिँ त्यसले हामीलाई केही न केही राम्रो चाहिँ बनाइदिन्छ भनौँ न अघि। त्यसैले गर्दाखेरि कपालहरू काट्नुको लागि राम्रो छ, अब छेवर गर्नुको लागि पनि राम्रो छ भनेको मैले, योग पनि राम्रो परेको रहेछ है। अब यो भिडियोमा मैले तपाईँहरूलाई 2 दिनको योगफल बताएँ र मैले यहाँनिर दुईवटा क्वेसन पनि टिपेर ल्याएको छु। सबैभन्दा पहिला चाहिँ दोर्जी शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ। टासिदिले खेम्बोला, मैले धेरैजना गुरुहरूबाट वाङ लुङ ठी पायो, तर कुन चाहिँ गुरुलाई लामा मान्ने हो खेम्बोला बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। यस्तो हो, तपाईँको आफ्नो चावे लामा भनेर एकजना हुन्छ है। आफ्नो चावे लामा चाहिँ तपाईँलाई कुन चाहिँ गुरुदेखि चाहिँ एकदमै नजिक छ, कुन चाहिँ गुरुको गुणहरू तपाईँले एकदम अब बुझ्नु भएको छ, गुरुले तपाईँलाई अब वाङलुङ ठीहरू दिनु भएर एकदम गुण गर्नु भएको छ, तपाईँलाई गुरुप्रति चाहिँ एकदमै श्रद्धा छ, तपाईँ नमरिन्जेलसम्म चाहिँ गुरुलाई एकदमै अघि जुनी जुनीसम्म चाहिँ गुरुप्रति चाहिँ श्रद्धा हुनुपर्छ। एकजना गुरुलाई श्रद्धा हुनुपर्छ, त्यो गुरु नै तपाईँको चवे लामा। उदाहरणको लागि मलाई हेर्नुहोस्, मलाई लामा बनाउने गुरु अर्कै हुनुहुन्थ्यो, ढिन्छेन रिम्पोछे हुनुहुन्थ्यो। अनि उहाँ गुरु चाहिँ मेरो चावे लामा हो र भन्दाखेरि चावे लामा होइन, छेगर टेम्बे लामा, मलाई धर्ममा प्रवेश गराउने गुरु हो उहाँ चाहिँ। अब मेरो चावे लामा चाहिँ को भयो त भन्दाखेरि मलाई वाङ लुङ ठीहरू दिने, मलाई त्यत्रो वर्षसम्म अब यो जुन चाहिँ बुद्ध दर्शन सम्बन्धित ज्ञान दिने गुरु चाहिँ को हो त भन्दाखेरि पेनर रिम्पोछे, मेरो चावे लामा चाहिँ पेनर रिम्पोछे हो। त्यस्तै हजुरहरूलाई पनि केही अब सिकाउने गुरुहरू हुन्छ, बुद्ध धर्म सम्बन्धित केही सिकाउने गुरुहरू हुन्छ। उहाँहरू चाहिँ के भयो भन्दाखेरि तपाईँलाई छेगर टेम्बे लामा, धर्ममा प्रवेश गराउने लामा, धर्म चिनाउने लामा भनेको गुरु भनेको तपाईँको मूल गुरु चाहिँ एउटा हुनुपर्छ। त्यो चाहिँ तपाईँले नै चुन्नु पर्यो, मैले चुनेर हुँदैन त्यो चाहिँ। त्यो हो। अर्को एकजना जिनरेन भनेर चाहिँ हुनुहुँदो रहेछ, नाम त यहाँ कस्तो नाम रहेछ अघि। टसिदिलेक लामा ल अहिले चलिरहेको डुल्लोको चाहिँ खाम चाहिँ कुन खाम पर्यो लामा? डुल्लोमा गर्भधारण गरेको बच्चाको खाम कुन पर्छ भनेर चाहिँ भन्नुभएको छ। यो एकदम हामीले बुझ्नुपर्छ है त। अहिलेको डुल्लोको खाम चाहिँ सिंह खाम पर्यो, काष्ठ खाम पर्यो है। अनि यो वर्षभित्रमा नै गर्भधारण गरेर यो वर्षभित्रमा नै जन्म्यो भने चाहिँ सिंह खाम पर्ने भयो। यो वर्षमा गर्भधारण गरेर चाहिँ अर्को वर्षमा लोसार फेर्ने बित्तिकै जन्म्यो भने चाहिँ खाम फेरि अर्को हुन गयो। के खाम हुनु गयो भन्दाखेरि चाहिँ मे खाम हुनु गयो, आगो खाम हुनु पुग्छ र वर्गा पनि अनि घोडा वर्गा हुनु पुग्छ। अब गर्भधारण भनेको त अब यो वर्षमा यदि गर्भधारण भएर यो वर्षमा जन्मिन्छ भन्ने त छैन नि त। गर्भधारण भइसकेपछि झनै 9 महिना त अब कोखमै अब बस्नुपर्ने हुन्छ नि त अघि। त्यहाँदेखि उता जन्मिँदाखेरि चाहिँ तपाईँको यो वर्षभित्र पर्यो भने चाहिँ सिंह खाम डुल्लो पर्यो है, काष्ठा खाम सर्पवर्ग पर्यो। अर्को वर्षमा जन्मियो भने चाहिँ अनि मे खाम, आगो खाम, घोडा वर्ग पर्नु जान्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ, यो सबले बुझ्नुपर्ने थियो है। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँनिर बुझाइदिएँ। हजुरले भिडियोलाई लाइक कमेन्ट जहाँबाट पनि गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चुबेल बिदा चाहे। हस्त धन्यवाद।